खै यो माइक दिउँ है मलाई, प्लिज ज्वाइँ साहब यो दिनुहोस् न। हेलो, अझै मलाई त यति ठुलो दिनुहोस् कि यो मोटी मोटी ठुली ठुली मनमायासँग हिँड्नेहरूको माइक पनि त्यस्तै चाहिन्छ मलाई। उर्मिला बहिनी तपाईँ खाना खान जानुहोस्। जितेन्द्र दाईलाई जोरदार ताली दिउँ, उहाँ पनि खाना खान जानुहोस्। अनि मोती प्रसाद गुरुङको टोली पनि खाना खान जानुहोस्। टाढा आउनु भएको छ नि, खाइसक्नुभयो? ल ठिक छ। अनि हाम्रो लीलबहादुर गुरुङको सन्तानै खाना खान जानुहोस्, होइन? अनि यहाँ जो जो घर खाना नभ्याएर आउनुभएको थियो उहाँहरू पनि खाना खान जानुहोस्, होइन? ल भैँसी पाले जतिकाले हात उठाउनुहोस् त। आहा, तपाईँहरूलाई त घपलक्कै खुट्टा ढोक्छ, तपाईँहरूले भैँसी पाल्न भएको छ र पो खाना पाइरहेको छ त। अनि यहाँ भैँसी पालेर पनि थाराका थारै उनले हात उठाउनुहोस् त। यो फुच्चेले घाँस काटे पो भैँसी ब्याउने हुन्छ त, हात उठाए सानो फुच्चेले, होइन? यहाँ आउनुभएका संसार, ए भुवन यही पनि खिचिया हो, छ्या यो त नखिच्नु यार, जे पायो त, होइन? कस्तो कस्तो मिडियामा जाने कुरो जे पायो खिचेर हुन्छ र। यो त पहिला त त्यसै जोकरिङ हो, जिस्किङ। हे तल बस्ने माथि बस्ने फ्यात्त तल झर्ला, हे अलि पर पर सर्नु निकै गाह्रो पर्ला है। एकदम ध्यान दिनु नि, अलिअलि कच्चा चाहिँ यसरी झरेको आउला तल, अलिअलि समाए जस्तो गर्नुहोस् के, मै खाए जत्तिकै। ल ए भाइ उता छ इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त हजुर, यस्तो गर्नुहोस् त इन्द्रेणी हेर्ने जतिले हो। त्यस कारण यो इन्द्रेणी तपाईँहरूको, यो मेरो केही पनि होइन, म गोठालो मात्रै हो, होइन? अब राजु गुरुङ चिन्ने जतिले हात उठाउनुहोस् त। मोटो मोटो होइन, अग्लो अग्लो जन्मिँदै 5 किलो जन्मिए जस्तो मान्छे। दाइ आउनुहोस् न प्लिज। दाइले तर एउटै मात्रै गल्ती गर्न चाहिँ भाउजूका सुन चोरेर लाउनु भएको, आफ्नै त होइन। यस्तै मनकारी बुढी बिहार्नु भयो, अहिले फाइदा भएको खै त मेरो। आउनुहोस्। यो राजु दाई कहिल्यै रिसाउन नजानेको, कैयौँ केटीले काठमाडौँमा हे भगवान् मेरो बुढो त राजु गुरुङ जस्तो भइदियो भन्छन् आफ्नो बुढा रिसाएको देखेर। त्यसकारण आज हामीहरू पनि कोही पनि नरिसाउने बानी सिकेर जाउँ सिरुबारीबाट, होइन? र राजु दाई अब यता मिल्दैछ, केहिन दाईले मनमायाहरू बोलाउँदै हुनुहुन्छ, होइन? केहिन दाईलाई जोरदार ताली दिनुहोस् त। आउनुहोस् यता, ससुरालीमा आउँदा गमक्क पर्ने होइन। अनि उहाँ तपाईँहरूकै ज्वाइँ साहब हुनुहुन्छ, खुदीबाट कोल्माको, कोल्माको ज्यामिरेमा ससुरालीको घर छ, स्याङ्जाबाटै बेगानलाई ज्वाइँ साहब भन्नुपर्छ, होइन? जोरदार ताली दिउँ। तर साली हेर्नुहुन्न, उहाँ हैरान भइसक्नुपर्छ, जानुहोस् दाइ। अनि ऊ यो दाई हुनुहुन्छ, यता आउनुहोस्। अब यहाँ बाजागाजा मिलाउँदै गर्नुहुन्छ, यसो केही त त्यसै कुवा परेर के बसिराख्ने हो, होइन र हजुर? ल आउनुहोस्। कृष्णबहादुर गन्धर्व गोरे दाई, इन्द्रेणीले मेरो नाम काले दाई राखेको छ, उहाँको गोरे दाई राखेको छ। यी खैरेहरूको कामै यस्तै हो, हेर्नु न। यी क्यामेराम्यानले राखेको नाम हो त्यो, जीवन टन्डनहरूले, दिपक भाइहरूले। दाई कस्तो लागेको छ आज?
राम्रै लागेको छ।
राम्रै लागेको छ कि राम्रो लागेको छ?
राम्रो लागेको छ।
मान्छे यो कस्तो छ भन्दा कोहीले कालो कालो भन्छन्, कोहीले कालो छ भन्छन् नि, त्यस्तै कि राम्रै लागेको छ कि राम्रो लागेको छ? दाई तपाईँलाई धन्यवाद। ए मनमाया कहाँ गयो? कुन केटासँग गयो गयो थाहा नै भएन। ए तपाईँहरूले नि सुन्नुभएको छ क्या मैले सुट्टाउँछु भने। नेपालकै सुप्रसिद्ध सुपरस्टार कलाकार आज आउनु भएको छ, अत्यन्तै प्रिय कलाकार बसन्त थापा। उहाँलाई स्टेजमा हार्दिक आग्रह गर्छु, जोरदार ताली। बसन्त थापा भाइ प्लिज कम here.
खेतमा बोके झार, गीतै त्यस्तो निकाल्नुहुन्छ, बोके झारले कता हल्जाओ कता हल्जाओ। हेलो, अनि हाम्रो उर्मिलाको आफ्नै दाई, उही खोलीमा पानी उही खोलीमा माछा, माछी माछो नभइकन मान्छे हुन्छ दाइ, गीत पो बिगारेर लेखे त होइन। उही खोलीमा पानी उही खोलीमा माछी, माछी नभएपछि कसरी बिहार अनि माछो भयो त नि। त्यसै माछी पहिला स्त्रीलाई सम्मान गर्नुपर्छ क्या माछीलाई। बसन्त थापा प्लिज आइहाल्नुहोस्। अनि साउन्ड सिस्टम मिल्दैछ है, यो कणेलले गफ लाउन जाने त होइन, आर्मीको ठिटो यो भाइले मिलाउँदै हुनुहुन्छ टेन्टर मेन्टर, त्यतिन्जेल मात्रै म गफ गरेँ। र बिरामी जति आइहाल्नुहोस् त यहाँ, बिरामी क्यान्सर पीडित र मृगौला पीडितलाई मैले एक नम्बर सपोर्ट गरिहाल्छु। यो मैले होइन, यस्तै आमाहरूले खाइ नखाई बिचरा चप्पलको फिता फुटिया छ, यी कणेललाई दिने हो भने त दुखी गरिबलाई दिन्छ भनेर दिनुभएको, वृद्ध भत्ता बुझेर दिनुभएको, विदेशमा बस्दा खाइ नखाइ कमाएको ल्याएर दिनुभएको, त्यही पैसा म पुल भर मात्र दिने हो। तर मैले जिन्दगी समय सर्वस्व सबै भने दिने हो है। जोरदार ताली। बिरामी जति यता क्यान्सर पीडित र मृगौला पीडित, अनि बिहान टाढैबाट आएको म 4 घन्टा हिँडेर भन्नुहुन्थ्यो, त्यो भाइ पनि आउनुहोस्। हामीसँग चेक थोरै भए आउँदा अनि हाम्रो उर्मिला बहिनीलाई भनेर एक मुष्टमा काटेर दिनेछौँ। र अहिलेसम्म सहयोग गर्ने यहाँ आइदिनु होला एकैछिन। ल साउन्ड सिस्टम रेडी गर्नुहोस्, झ्याप्प मिलो भने मात्रै म यहाँ सुरु गर्छु। ल अब बिहान म उठ्दै थिएँ, आदरणीय प्रेमबहादुर गुरुङ, राजकुमारी गुरुङ माझघर सिरुबारीबाट 10,000 दिनुभयो, 5,000 इन्द्राणीलाई, 5,000 दुखी पीडितलाई भनेर। यसै गरेर विष्णुप्रसाद चापागाई अर्जुन चौपारी 5, श्री घन्टे माविका उहाँले असहायलाई 15,000, किडनी फेललाई 15,000 र इन्द्राणीलाई 5,000 भन्नुभएको छ। लोकनाथ रेग्मी स्याङ्जा चापाकोटबाट स्वर्गीय बेनी कुमारी रेग्मीको सम्झनामा 2010 मलाई धेरै जानुभयो। लीलादेवी चपाई, भोजकुमारी चपाई, आँधीखोला काउरे, मिठू चपाई, छली चपाई, उहाँहरू 4जनाले 8,000 दिने भन्नुभएको छ। लक्ष्मीप्रसाद सापकोटा सर्वोदय मावि आरुचौरका भूपू प्रहले 11,000 दिँदै हुनुहुन्छ, 1,000 इन्द्राणीलाई, 10,000 दुखी गरिबलाई। यस्तै गरेर दिनेछ। म लेख्छु पहिला, तपाईँहरू नआत्तिनु होला। र श्री रणबहादुर गुरुङ कि श्री रगबहादुर गुरुङ र श्रीमती नन्दा सुभा गुरुङको छोरा विजय गुरुङ, बुहारी सुषमा गुरुङ अनि सिद्धार्थ गुरुङको तर्फबाट रु 10,000 दुखी गरिबलाई, 15,000 अरू दुखी गरिब, इन्द्राणीलाई 10,000, 15,000 दुखी गरिबलाई रु 35,000 यसरी आइराखेको छ। पहिला म लेख्छु, त्यतिन्जेल यहाँ साउन्ड सिस्टम मिल्छ। यी बाजागाजा झट्ट भयो भने हाम्रो नेपालकै सुप्रसिद्ध टप कलाकार भनेको यही मान्छे। हेर्नुहोस् तपाईँहरूको ज्वाइँ सांस्कृतिक संस्थानमा 35 वर्ष जागिर खाएर धेरै बुढोले लगेछ, मेरो छोरी नभन्नु होला। उहाँले भर्खरको छँदै लमजुङबाट गएर बाजा बजाउन तगडा, गाउन तगडा हो भन्दा सबै डाँडा भन्दा सालैज्यू धौलागिरी अलिको कुटुमा कुटु खाउँ भने पनि पञ्चमूल भेगमा ए चारैतिर डाँडा काँडा सुन्दर वारी पारी स्वर्ग झैँ क्या सुन्दर बस्ती रहेछ सिरुबारी। हे सामुदायिक होमस्टे पहिलो, होमस्टे पहिलो, सपनाको स्वर्ग झैँ रमाइलो सिरुबारी गाउँ, सिरुबारी गाउँ बल्ल टेकियो स्वर्ग जस्तो ठाउँ, सिरुबारी गाउँ बल्ल टेकियो स्वर्ग जस्तो ठाउँ। स्वर्गीय क्याप्टन रुद्रमान गुरुङको परिकल्पनाले एसियाकै पहिलो होमस्टे भयो यस्तो खाले। यहाँ न्यानो समतृष्ण हावापानी पाइन्छ। 43 घरधुरी रहेको सिरुबारीमा अर्ग्यानिक चिज खाइन्छ। ए हङकङ युके युएसए गएका, युएसए गएका, युएसए गएका धेरै घर त छन् रित्तै भएका। होमस्टे बिच घर, होमस्टे बिच घर, जति पाहुना आउँछैन केहीको डर। होमस्टे बिच घर, जति पाहुना आउँछैन केहीको डर। 52,000 वर्ग किलोमिटर सिरुबारीको क्षेत्रफल हजुर रहेछ। गुरुङको चाडपर्व धार्मिक संस्कार मूल संस्कृति हैछ। पुरुषको कछाड मोटो भोटो टोपी भाङ्रा र गलबन्दी, महिलाले चोलो पछ्यौरी गुन्नु घलेकी शिरबन्दी। ए हामी आर्से रैया चिया लाउँछन्, रैया चिया लाउँछन्, यही गाउँ हेर्न ठाउँ ठाउँका आउँछन्। नाच्देऊ साथीभाइ, नाच्देऊ साथीभाइ, सिरुबारीमा भन्ने सबैलाई। नाच्देऊ साथीभाइ, सिरुबारीमा भन्देऊ सबैलाई। ए यो गाउँकी बुहारी घान्द्रुककी छोरी उर्मिलाले अहिले यो गाउँमै उज्यालो पारिन्। सोचिरहेको छु मैले यो गाउँका सोझा साझा मान्छेहरू देख्दा लौ हजुर कापी पनि भरिन थाल्यो। मैले राति लेख्दा लेखेको कुरा गाउन आउन त्यही भएर फाले। ए अब त्यसै भन्छु गीत दिमाग मेरो खाली। ए खिच्यौ साथी खिचेर देखाउन, खिचेर देखाउन लागौँ सबै दिलमा नाम लेखाउन। सिरुबारी गाउँ, सिरुबारी गाउँ, संसारभरिका घुम्न यहाँ आउँ। सिरुबारी गाउँ संसारभरिका घुम्न यहाँ आउँ। ए राजु गुरुङ मान्छे ह्यान्डसम चस्मा छ हातैमा, राजु गुरुङ मान्छे ह्यान्डसम चस्मा छ हातैमा, उहीहरू हुनुको कारण उर्मिला साथैमा। राम्रा राम्रा छोरी यहाँ त्यस्तै बुहारीले गाउँ स्वर्ग झैँ हुन्छ हजुर सबै जनता मिले। ए कोही कोही तल कोही कोही चाहिँ माथि छन्, कोही कोही चाहिँ माथि छन्। ए दिलबहादुरका सबजना साथी छन्। सिरुबारी गाउँ, सिरुबारी गाउँ, जुङ्गा पाल्ने दाइ यता नाच्न आऊ। सिरुबारी गाउँ, जुङ्गा पाल्ने दाइ यता नाच्न आऊ। ए कोही ब्रिटिसमा, कोही सिङ्गापुर, कोही हङकङका भए, कोही ब्रिटिसमा, कोही हङकङमा, कोही सिङ्गापुर भए, त्यहाँ पनि फिट नभएका जति इन्डियामा गए होइन। इन्डियामा जागिर खाएका गोर्खा राइफल भेरी, संसारभरि पुग्दा यहाँ त आँखै तिरीमिरी। कस्तो राम्रो हेलिकप्टर उड्दै उड्दै आयो, ए म त अब भागेँ हजुर ठक्कर पो आउँछ लायो। ए सबैजना रमा छन् बेसरी, रमा छन् बेसरी, रजत महोत्सव मनायो यसरी। लौ न क्याप्टन साहब, लौ न क्याप्टन साहब, मात्र एकचोटि मात्र लाग्छ पार। लौ न क्याप्टन साहब, मात्र एकचोटि मात्र लाग्छ पार। ए मैले माइक मिले कि मिलेनन् भनेर टक्क लाएर ट्याक्रा टुक्रुक पारेँ। मैले माइक मिले कि मिलेन भनेर ट्याक्क टुक्क पारेर यसो मेसो मिलाएको। त्यतिखेर अहिले बसन्त थापा चस्मा लाएर आएको देखिसकेँ मैले। यहाँ बस्दाखेरि भैँसी पालिन्थ्यो, गाई दुध खाइन्थ्यो दुई बोटको। अहिले गएपछि ठिटाहरूले पाइन्टमा पारे टोड्को, बाख्रा हेर्न जाँदाखेरि पाइन्टमा टोड्को पर्यो। यही मान्छेले गीत सङ्गीतमा धेरै उल्लेख्य योगदान गर्यो। कहिले पुगेँ दार्चुलामा, कहिले पुगेँ झापा। हे सालको पात टपरी हुने र त्यस्तो मिठो गीत बनाउने उही हो बसन्त थापा। हे उही खोलीमा माछा र पानी छ, माछा र पानी छ, राजन भाइको जिस्किने बानी छ, जिस्कनु है जिस्कनु है ज्यान सिरुबारीमा दिनुपर्छ ध्यान, जिस्कनु है ज्यान सिरुबारीमा दिनुपर्छ ध्यान। साह्रै असल कर्मचारी पुरस्कारै खाए, साह्रै असल कर्मचारी पुरस्कारै खाए। यिनको लागि समाचार लेख्न पत्रकार पनि आए। पत्रकार र कर्मचारी मिल्दै गएका छन् अहिले। सबै जनता खुसी देखे सिरुबारीमा मैले। त्यो साथीले मोबाइलमा मेरै फोटो हेर खिचिरहेछ बुढीलाई देखाउन अहिले यतिखेर।
पत्रकारले खिचेको चिज गाउँ गाउँमा जान्छ, सिरुबारीको खबर जति दुनियाँले लान्छ। हे थाहा छ मलाई यही दिलमा बसिन्छ, यही दिलमा बसिन्छ, ट्याप्प पार्दा फत्रक खसिन्छ। अलि उता जाउँ, अलि उता जाउँ,
माथि नदी तलतिर आऊ, अलि उता जाऊ माथि नदी तलतिर आऊ।
यो नानीको कपाल हजुर सर्ली पिरल जस्तो, यो नानीको कपाल हजुर सर्ली पिरल जस्तो, आजभोलिको जमाना नि आयो कस्तो कस्तो। कोहीले पार्छन् बटार भुटुर, कहिले पार्छन् खैरो, तर भन्छन् दुनियाँलाई बस्यो माया गहिरो। यस्ता यिनी नक्कलीले यस्ता बिगारेर गाउँ गाउँमा आपत पारे भन्छन् यतिखेर। हे राजु दाइले कसको सुन ल्याएर लखरकै लाछ अहिले, यी नानीका नजिक नबस दाजु लैजान सक्छन्, खबरदारी गरेँ मैले। यस्ता यस्तीका छेउमा बस्नु हुन्न राजन हेर, राजन भाइ त राजेश हमाल जस्तो देखिन्छ जतिखेर। हे युवराज चौलागाई मुसुक्क मस्किया छ, मुसुक्क मस्किया छ, यहाँकी केटी देखेर झस्किया छ। बानी यस्तै छ, बानी यस्तै छ, सारा इन्द्रेणी गाउँमा त्यसै छ, बानी यस्तै छ, सारा इन्द्रेणी बानी यस्तै छ। ए हिँड्न पनि गाह्रो मान्छे दुई जुकी ज्यान जस्ती। ए सबले भन्छन् मनमाया परी जस्ती कस्ती, हिँड्दाखेरि लोख्र्याक लुख्रुक ज्यान जस्ती। बुझ्नेले कुरा बुझिहाले, हाँसिसके अहिले। बसन्तलाई थाहा भइसक्यो के भने मैले। गीत लेख्नेले लेखिहाल्छन्, गाउनेले गीत गाउँछन्, ज्यान परेका राम्री राम्री इन्द्रेणीमा आउँछन्। ए मैले गाएँ तिमीले नि गाइदेऊ न, तिमीले नि गाइदेऊ न, त्यो बासँग पिरती लगाइदेऊ न। सुन मनमाया, सुन मनमाया, सिरुबारीमा बस्यो मनमाया, सुन मनमाया, सिरुबारीमा बस्यो मनमाया। ए सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, सिरुबारीमा आउनु भन्दै पहिला मिल्यो पत्र, यिनको हुन नसकेको बुढो यही हो छत्र। यस्तो भन्दा समय हाँस्छ थाहा नपाएर अहिले, बिहारेपछि यस्तो अर्थ के के गर्थ्यो पहिले। यो छत्रेको पानी छ त दुनियाँलाई अहिले, तिम्रो पुल यहाँ खोल्न नपरोस् भने छु मैले। राजुलाई थाहा छ नि, बसन्तलाई थाहा छ, काजललाई बिहारेपछि बल्ल छत्री मान्छे जस्तो भएको छ। ए मान्छे चाहिँ भयो ठिक ठाउँमा आएको छ, ठिक ठाउँमा आएको छ, अनुशासित नम्बर वान भएको छ। नत्र जिस्कन्थ्यो, नत्र जिस्कन्थ्यो, जसलाई देखे नि मेरै हो भन्थ्यो, नत्र जिस्कन्थ्यो, जसलाई देखे नि मेरै हो भन्थ्यो। मैले गीत त जे देखेँ नि पट्ट पट्ट गाउँछु। उता हाकिम साहबले भन्नुभएको छ कृष्ण भाइसँग आउँछु, जतिजना बिरामी छन् नाम लेखाउनु, यता पैसा दिने मान्छे जति मसँग जानु त्यता, यता गीतमा रमाउनु दोहोरी गीत गाइन्छ, अलि पछि मलाई डाके नम्बर वानमै आइन्छ। यो साथीका जुङ्गाएर जङ्गबहादुरका जस्ता सिरुबारीमा आउने केटा रहेछन् कस्ता कस्ता। हे भरै ए दुईटा केटा छतमाथि बसेका, छतमाथि बसेका, मनमायाको मुटुमा पसेका। इन्द्राणी एकचोटि ताली दिउँ त सिरुबारीको ताली। आहा, यो तपाईँहरूको साथमा हामी छौँ। अब सिरुबारी होमस्टे नेपालको सबैभन्दा पहिलो होमस्टे, होमस्टेका पिता क्याप्टन रुद्रमान गुरुङको परिकल्पनालाई हृदयदेखि स्यालुट गर्दै उहाँका सहयात्रीहरू जो जो हुनुहुन्थ्यो आदरणीय बुवाहरूलाई हामी हृदयदेखि सम्मान गर्छौँ। उहाँ मात्र होइन, उहाँसँग साथ दिने आदरणीय दामबहादुर गुरुङ, त्यसै गरी लालबहादुर गुरुङ, हर्कबहादुर गुरुङ, हरिप्रसाद गुरुङ, अन्तमाया आमाहरू लगायत उहाँहरूको सबैलाई स्वर्गैमा हामीले यहाँबाट हार्दिक हार्दिक सम्मान गरेका छौँ। उहाँहरूको वैकुण्ठमा बास होस्। हेर्नुहोस् त तपाईँका छोरा नाति नातिनीहरू कति खुसी हुनुहुन्छ, कति राम्रो बनिएको छ यहाँ। विष्णु दिदीहरूले त्यत्रो जग्गा दिनुभएछ, युकेमा जानुभएको छ बिस्ने दिदी, तपाईँलाई हृदयदेखि सम्मान छ। सबैजनाले गर्दा गाउँ स्वर्ग जस्तो छ। आज हामी इन्द्रेणी कार्यक्रम अगाडि बढाउँछौँ। मभन्दा लाखौँ गुणा तकडा इन्द्रेणी यहाँ कलाकार, यी सबै कलाकार हुनुहुन्छ। अब भने यहाँ हेर्नुहोस् त, साना साना छोरीहरू, साना साना छोरीहरू आए भन्लान् किन, उही त हो नि संस्कारको खानी। हामीलाई पैसा दिन, हामीलाई दिन्छन् छोरीहरूले, हामीले दिने त्यता। बुझ्नुपर्छ हर मानिसले हर मानिसका व्यथा, तर यस्तो संस्कार नहुने मान्छेहरूलाई के थाहा। ल हेर्नु, संस्कारी छन् सिरुबारीका सबै जनता अहिले, त्यही भएर हजुरहरूलाई दर्शन गरेँ मैले। जे भने नि गीतै हुँदो रहेछ क्या। हस्, धेरै धेरै धन्यवाद। नाम के हो नानी?
साहना।
साहना। सानी नानी नाम के सोधे, नाम रहेछ साहना। आजैदेखि सेवा गर्ने छ यिनको चाहना। हेर्नुहोस् त। अनि यो साहनाको घर कहाँ हो? उता हेर्नुहोस् त।
सिरुबारी।
आहा, दरौँ सिरुबारी। साहना कति छ?
एउटा।
एउटा छ अरे।
5000।
5000। हेर्नुहोस्, पहिला पहिला अब पानी ल्याउने पाइप, अहिले इङ्ग्लिसमा फाइभ। धन्यवाद छ छोरी। यो कसलाई हो नानी?
इन्द्रेणी।
इन्द्रेणीलाई। साहना गुरुङ रु 5000 इन्द्रेणीको लागि। तपाईँको नाम के हो?
सम्पदा।
साहना र सम्पदाले संस्कार दिएका छन्, ठुलो भएपछि सेवा गर्ने लक्ष्य लिएका छन्। यस्ता छोरी नातिनीलाई इन्द्रेणीको सलाम। दुनियाँमा यस्तै खालको संस्कारको अभियान चलाम। तपाईँको नाम सम्पदा, तपाईँले पनि रु 5000। कसलाई हो? Good, very good. ल जोरदार ताली। म लेख्छु। अब यता गीत सुरु हुन्छ। छत्रबहादुर साई, तपाईँ यता आउनुहोस्, उतापट्टि गयो तपाईँको दाई।
अह सभा।
सिरुबारी।
Thank you.
जोरदार ताली। जब तिमीलाई मेरो याद आउला त्यो दिन, अनि जब तिमीलाई बाडुल्की लाउला मेरो अनि त्यो दिनको याद आउला। स्याङ्जाकै राजु गुरुङ र शर्मिला गुरुङले गाएको गीत जोरदार ताली दिउँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज हामी स्याङ्जाको सिरुबारीमा आएका छौँ। दक्षिण एसियाकै पहिलो होमस्टे सिरुबारी, प्रकृति र संस्कृतिको सुन्दर फुलबारी सिरुबारी सामुदायिक होमस्टे, आँधीखोला गाउँपालिका 1 पञ्चमुख सिरुबारी। आज 25औं रजत महोत्सवको यो अवसरमा इन्द्रेणी टिम यहाँ आएको छ। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। विशेष गरी स्याङ्जाका स्रष्टा सँगै इन्द्रेणीको होल टिम, नेपालका त्यस्ता विश्व प्रसिद्ध लोकगीतका कलाकार बसन्त थापा, यो सिरुबारीका अत्यन्तै आफन्त नेपालका प्रिय कलाकार राजन गुरुङ र यहाँका लोकनाथ सापकोटादेखि यहाँका स्थानीय तमाम कलाकारहरू यहाँ आउनु पहिलो होमस्टे भयो। आज धेरै धेरै पुरस्कार खाइसकेका छ। यो होमस्टेलाई ससुरबाको परिकल्पनालाई साकार पार्नको लागि घान्द्रुकमा जन्मेका पदमबहादुर मुखियाकी नातिनी यहाँ आएर सबै सम्हाल्नु भएको रहेछ। उहाँको नेतृत्वमा होमस्टे रहेछ। यहाँका सबै संस्थापन टिम, यहाँका सबै मैले नाम छुटाउँछु, एउटा नामभन्दा अर्कोको छुट्छ, त्यसकारण सबै सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। अबको कार्यक्रम भने इन्द्रेणीमय हुनेछ। आज बसन्त थापाले तहल्का पिट्नुहुनेछ, राजन गुरुङले तहल्का पिट्नुहुनेछ। यहाँ स्थानीय कलाकार पनि आउनु भएको छ। इन्द्रेणी जहाँ पुग्छ त्यहाँ स्थानीय कलाकारलाई प्राथमिकता हुन्छ। र अब म यहाँ सहयोग लिने दिने कार्यक्रम पनि छ। त्यसकारण म मेरो प्यारो आदरणीय दाई अभिभावक, अत्यन्तै जनताको मनमनको ढुकढुकी, जोसँग सङ्गत भयो उसको आँखामा हाल्दा नबिझाउने, अब यस्तो मान्छेलाई तलै म होचो भए आउँदा एकदम हृदयदेखि सम्मान छ। जोरदार ताली दिउँ। इन्द्रेणी हेर्ने जतिले हात उठाउनु भएको छ मलाई थाहा छ, सबैजनाको मनमनभित्रको इन्द्रेणी, इन्द्रेणी भनेका तपाईँहरू। र आज म सिरुबारीमा आउँदा मलाई रातभरि पछुतो लाग्यो, ओहो यस्तो ठाउँमा त ढिला पो आइएछ भन्ने जस्तो लाग्यो। यी यस्तै आमाहरूले बनाएको कृष्ण कणेल हो, इन्द्रेणी हो। यस्तै आमाहरूले धान दिएको संस्कृति हो, यहाँको समाज हो। त्यसकारण यहाँ सिरुबारीका सबै ठाउँबाट जानुभएका, विदेशमा बस्नुभएका सबैलाई मैले यहाँ सम्झेको छु। कणेलजी जान त जानुभएछ, त्यहाँ उतापट्टि मेरो घर थियो, त्यहाँ पनि पुगिदिया भए भन्ने कतिको मनमा लाग्ला। समय छोटो छ, बिहानै उठेर कुद्न त कुद्यौँ, बेलुका जानु छ। त्यसकारण यहाँहरू सबैका घरमा म मन नपुगे पनि हाम्रो मन पुगिया छ। सायद म ड्रोन क्यामेरा जहाँसुकै पुर्याउने लक्ष्य लिएको छु। र आमा,
हजुर हजुर, मेरो पूर्णकला पौडेल हो बाबु।
तपाईँको नाम के हो? घर कहाँ हो?
मेरो कुन्च्यारी हो घर। मेरो छोरो बितेका यो 2-3 महिना भयो है। बुढा बितेको पहिला यो बाबु, मसित धन पनि छैन। मेरो मन लाएर मेरा बुढालाई र छोरालाई 51,000 गौशाला दिनु होला। हजुरलाई 1,000 7,000 छ कति रह्यो त्यति दुखी दलिद्री साह्रै दुःख भएका साह्रै पीडा परेकालाई दिनु होला। हजुरलाई धन्यवाद छ। म 84 लागेकी आमा छु, छोरो भयो बाबु।
हेर्नुहोस् त, यी 84 लागेका, खुट्टामा चप्पल फाटेका यस्तै आमाले अनि विदेशमा खाई नखाई कमाएको पैसा मलाई साथ दिने तपाईँहरूले हो। आज 14 वर्ष इन्द्रेणी नाङ्नुको कारणै यही हो। मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद पाए न हामीलाई कोरोनाले छोयो, न अर्कोले छोयो, न बाढी पहिरोले, त्यो सबै तपाईँहरूको माया हो। एउटी आमा खुसी हुने भन्ने कुरा 10वटा घर छोराले हालिदिएर होइन, छोरा नन्द अमाजु देउरानी जेठानी सबै घरमा मिलिदिए भने, कोही झगडा गरेनन् भने, सबै हाँसी खुसी देखेपछि आमाहरू त्यसै त्यसै खुसी हुनुहुन्छ। त्यसकारण आमाको मन कहिल्यै नदुखाउँ, आमालाई खुसी पारौँ। इन्द्रेणीको यो अभियान पनि हो। आज सिरुबारी साँच्चै स्वर्ग झैँ छ र आज आमाहरूको यो माया ममता, यो आशीर्वाद साँच्चै विनोद चौधरी जस्ता धनीले दिएको 2 अरबभन्दा आमाहरूको 7,000 सातौँ अरबभन्दा बढी माया र प्रेममा गाँसिएको छ हामी कहाँ। त्यस्तो लाग्छ मलाई। तपाईँको नाम के हो?
मेरो तिला देवी हो।
कति वर्ष के हुनुभयो?
म 2 साल के अरे।
आमा दुई साले हेर्नुहोस् त, 78 वर्षकी भइसक्नुभयो। कति वर्ष बिहा भएको थियो आमा हजुरको?
9 वर्ष।
ल हेर्नुहोस् त, अब नरुनुहोस् क्या, छोड्नुहोस्। 9 वर्ष बिहा भएको, अहिले त 18 वर्ष पनि अस्तिको केटो केटीसँग लायो र त्यसलाई थुनिया थुनै छन् हेर्नुहोस् त। अनि सानीमा किन लगाएको अर्कै छोरीसँग भनेर, त्यस्तो बेला यस्तो भइदियो भए कस्तो हुँदो। आमा नरुनुहोस् है, एउटा गीत गाइदिनुहोस् त, रोएपछि त मलाई कटक्क हुन्छ।
हजुर। के गाउँ खोइ,
जे गाए जाँतो बिन्दाखेरि गाए नि हुन्छ, भैँसी हेर्न जाँदाखेरि गाए नि हुन्छ।
भोगमा गीत त आउँदैन मलाई।
धन्यवाद आमा, धेरै कलाकार थिए, मलाई पनि समय त्यस्तै थियो। जय होस्। यो कलाई आमा कति छ
यो पितृया नाममा यो 1510 छ। छोरो मेरो छोरो।
हेर्नुहोस् त। यी आमाहरू यस्ता हुन्छन्, नेपाली जनता यस्तो छन्। राज्य असल मान्छेले चलायो भने त सबै नेपालीले दिएर कोही कोही ऋण ल्याउनै पर्थेन, हाम्रा खेतबारी बाँझा हुनै पर्थेन जस्तो लाग्छ। जोरदार ताली दिउँ। अहिले मलाई दिनु होला है, ऊ त्यहाँ लेखेर दिनु होला। अनि यहाँ आउनु भएको छ, धेरै धेरै
हजुरलाई 1000, गौशाला गाईलाई बुढाका र छोराका नाममा 2000 दिनु होला। यहाँ नाम लेखिए शान्ता पौडेल र कीर्ति।
हस्, म अहिले लिन्छु। अब हामी यहाँ गीत गाउने गर्छौँ, म पछाडि यहाँ जोरदार ताली दिउँ हाम्रो विजय दाजुलाई। विजय दाजु मान्छे ह्यान्डसम, अहिले नलेखिकन के लिने हो, मैले भनिसकेँ आमा। युवराजजी खै त्यहाँ लेखौँ र लिउँ न, त्यत्रो भनेपछि जोरदार ताली दिउँ विजय दाईलाई, जोरदार ताली दिउँ। मान्छे ह्यान्डसम, गोरो अनुहार, आँखैमा छ चस्मा। हाम्रा दुईटा बहिनीहरूले भन्थे यस्तै मान्छेसँग पठाइदेऊ जाई, मुगलिन जाने बसमा भनेको थिए होइन। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका संसारभरिका दर्शकलाई?
इन्द्रेणीको विषयमा त मैले भन्नुभन्दा उहाँहरू सबैलाई थाहा छ। यो जति भनेर पनि सक्दै छैन अनि सीमै छैन। गर्दा कृष्ण कँडेल र तपाईँको टिमलाई तपाईँले जुन किसिमको योगदान देशले पुर्याउनु भएको छ, दुखी गरिबले पुर्याउनु भएको छ, तपाईँ मै हुँ भन्ने यो केपी ओली, प्रचण्ड इत्यादि उहाँहरूलाई तपाईँले रिप्लेस गर्नुपर्ने काम गर्नुभएको छ। मुरी मुरी धन्यवाद भन्दै म यो माइक पाएपछि एउटा मैले फाइदा उठाउँछु र यति ठुलो यो प्राङ्गणमा यस्तो सभ्य समारोह भइराख्दाखेरि हामी सिरुबारीको लागि कति ठुलो गौरवको विषय छ। साथसाथै यो रजत जयन्तीलाई यो के भन्छ यो स्तरमा सफल पुर्याउनुको लागि जति पनि तपाईँ अहिले म अहिले बेलायतमा कर्म गर्दै बसिरहेको छु, रजत जयन्तीको लागि आर्थिक सहयोग लिएर आएको छु, त्यसैको लागि म प्रस्तुति गर्दैछु। र उहाँहरूको रिक्वेस्टमा म पहिलो सुरुमा सिरुबारीमा जन्म भएर बेलायतमा बस्नुहुने दाजुभाइहरूको नाम वाचन गर्दैछु, सहयोग गर्ने दाजुभाइहरूको साथसाथै समाजले दिनुभएको पनि म भन्छु र त्यसैको लागि म सुरु गर्छु। यो चाहिँ रजत जयन्तीको महोत्सवको लागि, यो चाहिँ हाम्रो यो महोत्सवको लागि, यो चाहिँ यसमा कन्फ्युज नहोस्। राइट, म नामहरू वाचन गर्न जाँदैछु। यो सिरुबारीको दाजुभाइहरू युकेमा कर्म गरेर बसिराख्नु भएको नामहरू है हजुर। राइट, एक नम्बरमा छ डेभिड गुरुङ नयाँ घरे, धनबहादुर गुरुङ लान्छने, नवराज गुरुङ कुनासा, अशोक गुरुङ कुनासा, प्रताप गुरुङ कुनासा। हेर्नुहोस् है, कुनासा भनेको पुच्छरको गाउँ है सिरुबारीको। र देवबहादुर गुरुङ कुर्ले, उहाँ हुनुहुन्छ मेजर लिलबहादुर दाईको माइला भाइ कुर्ले। र अर्को छ तोरण गुरुङ हेम्रो, कपिल राम गुरुङ पुच्छर गरे, यही माथिल्लो घर हो। रुद्रबहादुर गुरुङ नयाँ गरे, क्याप्टेन मोहन गुरुङ प्यार्कु, प्रकाश गुरुङ मुला, म आफै विजय गुरुङ मुला बिरौटा, चित्रबहादुर गुरुङ जमदारको, क्याप्टेन टाजन गुरुङ कुर्लसे, चिनबहादुर गुरुङ पत्र, पदमबहादुर गुरुङ कुनासा, जगदीश गुरुङ मुला बिरौटा मेरै कान्छे भाइ, निशान गुरुङ कुनासा, क्याप्टेन राजेन्द्र मोहन गुरुङ जमदारको, लयन्स कुमार गुरुङ पुछर गरे, गोलमान गुरुङ पुछर गरे, चन्द्रबहादुर गुरुङ मुला, तेजमान गुरुङ नयाँ गरे, दीपक गुरुङ कुर्ले, चित्रबहादुर गुरुङ कुर्ले, भीम गुरुङ चिप्लेटी, श्रीमती कलावती गुरुङ कोलापारी, सुश्री टिका गुरुङ नयाँघरे, सुवर्ण गुरुङ मुखिया घर, अर्जुन कुमार गुरुङ मुला, करम गुरुङ मुला हाल अर्जुन चौपारी र सिरबारीको दाजुभाइहरूकोबाट जम्मा जम्मी रकम चाहिँ 4,48,500 रुपियाँ। र साथसाथै यो त भयो सिरुबारी टोलीको र हाम्रो सिङ्गो समाज जसलाई चाहिँ सोपाल समाज युके भनिन्छ र त्यो समाजको म संस्थापक अध्यक्ष थिएँ र हाम्रो समाजबाट चाहिँ 1 लाख रुपियाँ यो समारोहको लागि पठाउनु भएको छ र जम्मा जम्मी टोटल रकम चाहिँ हाम्रो हातमा 5,48,500 रुपियाँ पढाएर सुनाइदिनुहोस् भन्नुभएको छ। त्यसकारण उहाँको सन्देश पनि म पढाउँछु, पढ्छु।
त्यसमा धेरै प्रेस नगर्नुहोस् है, फेरि सबै जनतालाई आउला नि।
र उहाँको मेसेज चाहिँ म हाउभाउ तरिकाले पढ्दै जान्छु। सुन्दर पर्यटकीय गाउँ सिरुबारी सामुदायिक होमस्टे सञ्चालन भएर आज 25औं रजत जयन्तीको शुभ अवसरमा दक्षिण एसियाकै पहिलो र सुन्दर होमस्टे रूपमा स्थापित बनाउन सफल भूमिका खेल्नुहुने सिरुबारीवासी सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। साथै यहाँहरूले आफ्नो पहिचान, परम्परा र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नुको साथै सामुदायिक होमस्टेद्वारा स्वदेश तथा विदेशी पर्यटनहरू भित्राई आफ्नो गाउँ र क्षेत्रको विकास मात्र नभई देशभरि नै पर्यटन विकास गर्नुभएको भूमिकाप्रति प्रशंसा गर्दै सोपाल समाज युकेको तर्फबाट 25औं रजत जयन्ती भव्य रूपमा सफल रहोस् भनी शुभकामना दिँदै संस्थाको तर्फबाट रु 1 लाख सहयोग स्वरूप स्वीकार्नुहोला भनी हाम्रो अध्यक्ष श्री प्रसाद गुरुङले लेख्नु भएको छ। उहाँलाई पनि र सोपाल समाज युकेलाई पनि ताली बजाएर सम्मान गरौँ। यति भन्दै म अब चाहिँ यो नगद पैसा चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ अथवा ग्रहण गर्नको लागि चाहिँ यो पर्यटनको अध्यक्ष भान्जा मोहन गुरुङ जितेन्द्र, साथसाथै यो इभेन्टको संयोजक कोअर्डिनेटर बुहारी के भन्छ उर्मिला गुरुङ, उहाँहरू दुईजनाले चाहिँ। अरू युकेको कोही हुनुहुन्छ यहाँ अहिले? युकेबाट आउनुभएको कोही हुनुहुन्छ भने मञ्चमा आउनुहोस्। ल ल, तपाईँहरू को को हुनुहुन्छ युकेबाट आउनुभएकाहरू? यो हस्तान्तरण प्रोग्रामको लागि चाहिँ आइदिनुको लागि अनुरोध गर्छु।
जोरदार ताली दिउँ। युकेमा बसेर आफ्नो सिरुबारीलाई भव्य र सभ्य बनाउन 25औं रजत महोत्सव अवसरमा यसरी पैसा पठाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हजुर आउनुहोस् यता सोपाल, त्यहाँ सोपाल जानुहोस् पैसा हस्तान्तरणमा। मिना दिदी हो त्यता, मिना दिदी त्यहाँ जानुहोस्। ल जोरदार ताली। अब साङ्गीतिक कार्यक्रम हुन्छ। अब सहयोग हस्तान्तरणको लागि म पछाडि गएर बस्नेछु र उर्मिला बहिनीले यहाँ बिरामी छनौट गर्नुहुनेछ। दिने जति अघि मलाई दिन्छु भन्ने जति पनि पछाडि आइदिनु होला र मन लगाइदिनु होला, नलाग्नेले केही दिनुपर्छ भन्ने केही पनि छैन। यहाँ आफ्नो मनको कुरा हो। मलाई पनि कसैले यतिजनालाई आज सहयोग गराइ भनेको छैन, दिया छ, दिइराखिया छ, भगवान्ले पुर्याइराख्नु भएको छ। यो 14 वर्षमा आइसकेको बिरामीलाई नदिएर फर्काएको रेकर्ड पनि छैन। सबैको माया। अब भने राजन गुरुङजी यहाँ झिल्के हुनुहुन्छ। अलिकति मलाई राजनको बारेमा कतिलाई थाहा छ कि छैन? किन थाहा नहुनु? हिजो वन गएको रुखा चढ्ने बेला यस्तो लागेछ, दोधारियो बिचरा, बुद्ध भगवान पो टाँसिएछ। जोरदार ताली। हिजो पर डाँडा गएको बुद्धको मूर्ति ठुलो रहेछ, त्यहाँ एकछिन तपस्या गरेको यस्तो आएछ। र हौ त्यो अब हामी एकैछिन है भाइ, ए भाइ कविता भन्छु भन्ने भाइ कहाँ गयो? कविता भन्छु भन्ने ल यहाँ आऊ।
अब यहाँ अलिकति नयाँ प्रतिभालाई पनि यस्तो जोसले, ए भाइ त्यहाँ मिलन्जेली है भाइ, बाजा गाजा यस्तै मिला भएर ड्याङ। भाइ नाम के हो?
नाम त लोकप्रसाद ढकाल हो।
लोकप्रसाद ढकाल। लोकप्रसाद सापकोटा खै यहाँ आऊ लोकप्रसाद सापकोटा। अब यो भाइको सानो प्रस्तुति राख्छु म। अस्ति आरुबारीमा पनि पुग्नु भएको थियो भाइ, मैले पैसा दिएको थिएँ है।
हजुर हजुर,
के भनेर दिएको थिएँ?
बाख्रो किन्नु भनेर।
किन्नुभयो त बाख्रो?
हजुर हजुर,
ब्याउने छ कि थाहै छ?
ल्याउने छ।
ल ए बाख्रो किन्यो भाइले, त्यो बाख्रो अहिले ब्याउने छ, पाठैसम्म ल्याउने छ। पैसा आउँदाखेरि होइन। घर कहाँनिर हो भाइ?
घर हाम्रो अलि पल्तिर पर्छ कृष्णजी, योभन्दा अलि 10 मिनट पर पर्छ।
कहाँ हो? गाउँको नाम छैन?
गाउँको नाम हाम्रो ठुला घर,
ठुला घर। त्यो त ठुला घर पो हो, गाउँको नाम के हो?
गाउँको नाम काउरे।
हो काउरे भन्नु न। त्यस ल तपाईँ कविता भन्नुहोस् यहाँ।
कविता भनौँ कि गीत भनौँ?
गीत पर्दैन, कविता भन्नुहोस्। गीत भन्ने मेरा केटीहरू छन्।
ए हजुर हजुर, ल ल ल। कति पर्यो साइलो दाई मन्दिरको गजुरलाई, इन्द्रेणी टिम लिएर सिरबारी आउनुभयो कृष्णजी, स्वागत छ हजुरलाई। तरकारी काट्दा हातै काट्यो लाएर आछु मलाम, इन्द्रेणी कार्यक्रम हेर्न आउनुभएका सबैजनालाई मेरो तर्फबाट मिठो मिठो सलाम। सिरबारीले यो ठाउँमा ल्यायो चमत्कार, इन्द्रेणी टिमलाई बोलाउन सहयोग गर्ने संस्था र बुवा आमाहरूलाई पनि मेरो तर्फबाट कोटी नमस्कार। आज मैले कविता र गीत दुइटै भन्छु भनेको थिएँ, टाइमको अभावले गर्दा मैले गीत गाउन सकिनँ। कविता पनि एकदमै बडो रोचक तरिकाले भन्छु भनेको थिएँ, अब छोटो तरिकाले भन्नुपर्ने हुन्छ। अब हाम्रो देशको अवस्थामा हाम्रो कृष्ण कणेलले जस्तो राम्रो काम गर्नुभएको छ, हामी सबैले त्यस्तै सोचेर गर्नु पाएको भए आजसम्म देश कस्तो हुन्थ्यो होला होइन, हामीले कल्पना गरेका छौँ। त्यसैले हामीले सोच्न पाएको भए यो देश कस्तो हुन्थ्यो भनेर मैले आज यही शीर्षकमा कविता लिएर आएको छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। र यो थोरै गुरुङको पनि कुरा गर्न चाहेँ। मेरा गुरुङ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको ठुलो हौसला छ। भोलि तपाईँहरूले सहयोग गर्नुभयो भने म भोलि ठुलो उसमा पनि जानेछु। त्यही भएर भन्न चाहन्छु गुरुङ आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बिस्कुट खाँदा कुरुम कुरुम, चाउचाउ खाँदा झुरुम, अरू मलाई केही पनि थाहा छैन, सबभन्दा मनपर्छ गुरुङ भन्दै मेरो कविता सुरु गर्न चाहन्छु। विश्वकै सबैभन्दा धनी देश बनिसक्थ्यो नेपाल, हामीले सोच्न नजानेर हो। विश्वकै सबैभन्दा धनी देश बनिसक्थ्यो नेपाल, हामीले सोच्न नजानेर हो। हिमालका टुप्पामा बत्ती बलिसक्थे, पहाडका खुट्टामा सुन फलिसक्थे, हामीले खोज्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। तराईको मैदानमा हिरा र मोतीका फुलहरू फुलिसक्थे, हामीले सोच्न नजानेर हो। तराईको मैदानमा हिरा र मोतीका फुलहरू फुलिसक्थे, हामीले सोच्न नजानेर हो। जन्मभूमि नेपालमा विकासका मूलहरू फुटिसक्थे, हामीले खोज्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। वन जङ्गलको भित्रभित्रै सुखका मुहान लुकेका छन्, हामीले दोहोर्न नजानेर हो। वन जङ्गलको भित्रभित्रै सुखका मुहान लुकेका छन्, हामीले दोहोर्न नजानेर हो। सडकको छेउछाउमा पैसाका मुठा फुकेका छन्, हामीले सोर्न नजानेर हो। 24 घन्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। विदेशीलाई दास बनाएर खुट्टा हल्लाई हल्लाई खाने हुन्थ्यौँ हामी, हामीले सोच्न नजानेर हो। विदेशीलाई दास बनाएर खुट्टा हल्लाई हल्लाई खाने हुन्थ्यौँ हामी, हामीले सोच्न नजानेर हो। तर के गर्ने, आज विदेशीकै आश गर्नु परेको छ, उनैको दास बन्नु परेको छ, हामीले खोज्न नजानेर हो। 24 घन्टा नाङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीले सोच्न नजानेर हो। एमसीसी पास गरी देशको विकास गर्ने भन्छौँ हामी, हामीले सोच्न नजानेर हो। थुक्क मुर्दार हो। एमसीसी पास गरी देशको विकास गर्ने भन्छौँ हामी, हामीले सोच्न नजानेर हो। खनिज पदार्थले मात्रै खान पुग्छ हामीलाई, हामीले खोज्न नजानेर हो।
24 घण्टा नङ्ग्राहरू ख्याउँदा ख्याउँदै पनि सुख छैन हामीलाई, हामीलाई सोच्न नजानेर हो। जलस्रोतको धनी देश, विद्युत मात्रै बेचेर सारा विश्व किन्न सक्छौँ हामी, हामीलाई सोच्न नजानेर हो कि होइन? हो। जलस्रोतको धनी देश, विद्युत मात्रै बेचेर सारा।